नमस्कार दर्शकवृन्द, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। र बाल आवाजको आयोजनामा गत महिनाबाट सुरु भएको कालेबुङ गट ट्यालेन्टको आज सेमी फाइनल राउन्ड सम्पन्न भएको छ र विशेष गरेर क्षेत्रका अथवा कालेबुङका बाल प्रतिभाहरूलाई अघि एउटा मञ्च प्रदान गर्ने उद्देश्यले यसरी बाल आवाजले यस कालेबुङ गट ट्यालेन्ट नामक प्रतियोगिता कार्यक्रम सम्पन्न गर्दै आइरहेको छ र यस प्रतियोगितामा यस वर्ष गायन अनि नृत्य प्रतियोगिता सम्पन्न भएको छ। बाल आवाज परिवारको आयोजनामा सम्पन्न भइरहेको यस वर्षको कालेबुङ गट ट्यालेन्टको आज सेमी फाइनल राउन्ड सम्पन्न भएको छ। कार्यक्रममा मुख्य रूपले बाल आवाजका संस्थापक शिबु छेत्री लगायत अन्य विभिन्न विधाका वरिष्ठ कलाकारहरूको उपस्थिति रहेको थियो। गत महिनादेखि आरम्भ भएको यस कार्यक्रममा विशेष यस वर्ष गायन अनि नृत्य प्रतियोगिता सम्पन्न भइरहेको छ, जसमा आजको सेमी फाइनलमा विभिन्न भेगहरू दार्जिलिङ, सिक्किम, खरसाङ, सिलगढी, डुवर्स, कालचिनी, लाभा, इच्छे आदिबाट बाल प्रतियोगीहरूले आ-आफ्ना कला प्रस्तुत गरेका थिए।
बाबू मेरा गाना चला दो, गाना चला दो, गाना चला दो, मेरा गाना चला दो, मेरा गाना चला दो, मेरा गाना चला दो, गाना चला दो, गाना चला डीजे वाले मेरा गाना तू चला दे, थोड़ी वॉल्यूम कर दे, थोड़ा बेस तू बढ़ा दे। डीजे वाले मेरा गाना तू चला दे, थोड़ी वॉल्यूम कर दे, थोड़ा बेस तू बढ़ा दे। मेरा गाना चला दो, डीजे वाले मेरा गाना चला दो, डीजे वाले मेरा गाना चला दो, गाना चला दो।
नानीहरूमा भएका कलालाई निकालेर निखारेर एउटा मञ्च प्रदान गरेर राष्ट्रिय मञ्चसम्म पुर्याउने उद्देश्यले बाल आवाजले प्रत्येक वर्ष यस कार्यक्रमको आयोजना गर्ने गर्दछ। कार्यक्रममा निर्णायकहरूका रूपमा नृत्यमा विजय छेत्री, रेशमा गुरुङ, मणिकुमार राई उपस्थित रहेका थिए भने गायनमा प्रशान्त छेत्री, योन्डेन भोटिया, सुदेश छेत्री, शरण खाती उपस्थित रहेका थिए। यसरी उक्त सेमी फाइनल राउन्डमा गायनमा 7 प्रतियोगीहरूले गीत प्रस्तुत गरेका थिए भने नृत्यमा 11 प्रतियोगीहरूले नृत्य प्रस्तुत गरेका थिए।
मैं रुठिया यार मनावांगी, हर चिलमन फूक जलावांगी, जद पत्थर रांझा पिघलेगा तद मैं कमली कहलावांगी, तद मैं कमली कहलावांगी।
अब हामी श्वेतालाई सुन्नेछौँ। श्वेता कुन गाना हो? मोमो खाएंगे अरे, हैं? के अरे? मोह मोह के धागे। ठिकै छ, सुनौ।
मोह मोह के
कार्यक्रमको फाइनल राउण्ड आगामी 8 जनवरीको दिन रामकृष्ण रङ्गमञ्चमा हुनेछ भने उक्त राउन्डको निम्ति गायनमा 7 अनि नृत्यमा 11 जनै प्रतियोगीहरू चयन भएका छन्। सम्पूर्ण कार्यक्रमको सञ्चालन बाल आवाजका संस्थापक शिबु छेत्रीले गरेका थिए।
सबैलाई नमस्ते, मेरो नाम श्रद्धा लुहागुन हो। म कालचिनीबाट आएको। म लिटल एन्जल इङ्ग्लिस स्कुल पढ्छु। म क्लास 6 स्ट्यान्डर्ड हो। म यो कालिम्पोङ गट ट्यालेन्टमा आएको यो यस कारणले हो कि यो मेरो सबै फ्यामिलीको सपोर्टले गर्दा म यो ठुलो मञ्चमा गर्नु जाँदैछु यो कालिम्पोङ गट ट्यालेन्टको। अरू यति नै भन्न चाहन्छु। सबैलाई happy new year. Thank you.
Thank you. आफ्नो परिचय दिऊ। उहाँ छ।
Good afternoon to one and all present out here. I, Karuna Sharma from Bambasti, Kalimpong. I study in St. Philomena Girls High School. I want to say that I am in this state with the support of my mom and my dad.
Okay.
Thank you and Happy New Year to all.
Lakshana Subba, तपाईँलाई चाहिँ तपाईँ के हुनुभएको छ अनि कस्तो नाच्नु भएको छ भनेर हाम्रो गुरुआमाले पनि भन्नुहुनेछ ल।
नमस्कार, मेरो नाम लक्षणा सुब्बा हो। म गर्ल्स हाई स्कुल पढ्छु अनि इन क्लास 10 अब प्रेजेन्ट। अन्त म फर्स्ट अफ अल सबैभन्दा बेसी थ्याङ्कफुल चाहिँ को माथि छु भनेपछि शिबु सर। म यो बाल आवाजमा डान्स गर्नु आउने पनि थिइनँ, because of him now I am here. And मेरो मम्मी पापाको सपोर्टले गर्दा पनि म यहाँ आएँ कि। And thank you all of you.
तिमीलाई के लाग्छ? राम्रो नाच्यो जस्तो लाग्छ?
जतिसम्म अब मैले आफ्नो बेस्ट दिएको छु, अगर म सेलेक्ट भइनँ भने पनि no problem, I try next time.
Congrats, तिमी सेलेक्ट भयो।
अब म निम्त्याउँछु, बोलाउँछु प्रिया छेत्री।
आफ्नो परिचय दिऊ।
नमस्ते, म प्रिया छेत्री र म साङ्सेबाट आएको हुँ। म रामदयाल दाहाल स्कुल हाई स्कुलबाट आएको हो र यस कालिम्पोङ गट ट्यालेन्टमा सबभन्दा अघि म नवीन सरलाई thank you दिन चाहन्छु, किनभने सरले यसरी मलाई भन्नुभयो यस्तो छ भनेर। अनि मलाई नाच्नु एकदमै मनपर्छ। आमाले पनि भन्नुहुन्छ छोरी यस्तो यस्तो गर भन्नुहुन्छ, आमाले पनि पुरा मन पराउनुहुन्छ। यसैले गर्दा म यहाँसम्म आउन पाएँ। Thank you, thank you जजेस।
ठिकै छ है, यो कुरोलाई बेसी नतन्क्यौँ है, तिमी पनि सिलेक्सन भएको छौ ल।
र यसरी यस सेमी फाइनल राउन्डमा सेलेक्ट हुने प्रतियोगीहरूले आगामी 8 जनवरीको दिन कालेबुङ रामकृष्ण रङ्गमञ्चमा आफ्नो अन्तिम अथवा फाइनल राउन्डमा प्रदर्शन गर्नेछन्। हवस् त दर्शकवृन्द, यो थियो आजको जनसरोकार। यसरी नै यस्ता अन्य जनसरोकारका विषयहरू लिएर हामी तपाईँहरू समक्ष भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।